दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। भट्टलाई व्यावसायिक लाभ हुने गरी सघाएको आरोपमा पूर्व अर्थमन्त्री पौडेल पक्राउ। महाधिवेशन प्रतिनिधि विवाद टुङ्गियो। अब बन्द सत्रको अन्तिम तयारीमा रासपा। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि राष्ट्रिय परिचय पत्रको विदेशी ठेक्का रद्द, सरकार आफैले छाप्ने। रवि बालेन बीचको ट्रस्ट व्यवहारले नै देखाउँछ सस्मित पोखरेल। रासपा महाधिवेशन प्रतिनिधि संख्या बढ्यो, 4500 पुग्यो। पश्चिम तराई अत्यधिक गर्मी, नेपालगञ्जको तापक्रम 41 डिग्री सेल्सियस पुग्ने अनुमान। सम्पत्ति छानबिनको मागमा अझै अडिग छु जनार्दन शर्मा। युरोपमा अत्यधिक गर्मीका कारण रेड अलर्ट जारी। सुन चाँदीको मूल्य घट्यो, आज कतिमा हुँदैछ त कारोबार? रासपा महाधिवेशनमा प्रतिनिधिलाई परिचय पत्र वितरण गर्न थालियो, अब दिउँसोदेखि हुनेछ काम। पुरानो राजनीतिमाथि किन नयाँ पुस्ताहरूले प्रश्न उठाएका छन् त? रासपालाई शुभचिन्तकहरूको सुझाव, 5 भोट नल्याउने मानिस केन्द्रीय सदस्य बनेर दौडिरहेका छन्। अर्जेन्टिनासँग पराजित हुँदै बाहिरियो जोर्डान, अर्जेन्टिना समूह विजेता। एमाले बोलायो संसदीय दलको बैठक। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। भट्टलाई व्यावसायिक लाभ हुने गरी सघाएको आरोपमा पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ पर्नु भएको छ। वास्तविक चिज के हो त, आउनुहोस् सुरु गरौँ। विवादास्पद व्यवसायी दीपक भट्टलाई व्यावसायिक लाभ पुर्याउने गरी सघाएको आरोपमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल पक्राउ पर्नु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। दीपक भट्टको व्यावसायिक लाभ पुर्याउने गरी काम गरिरहेको देखिन्छ। त्यो काम गरेको भन्ने विषयमा विभिन्न पक्षले बयानबाट पनि खुल्न आएको छ। अनुसन्धानमा संलग्न एक अधिकारीले भने पूर्व अर्थमन्त्री पौडेलले एउटा व्यापारिकलाई कुनै एक कम्पनीको सेयर दीपक भट्टको कम्पनीलाई सस्तोमा बेच्न दबाब दिएको देखिन्छ। सस्तोमा सेयर बिक्री गरे बापत मलाई के लाभ हुन्छ भन्ने व्यापारीको प्रश्नमा पूर्व अर्थमन्त्री पौडेलले चारवटा फाइदा हुने काम गरिदिन्छु भनेका रहेछन्। आश्वासन दिएको मध्ये एक काम पौडेल अर्थमन्त्री भएका बेलामा सम्पन्न समेत गरिएको रहेछ। केही पुरा नभएको भन्ने बयान नै प्राप्त भएको छ। त्यसका आधारमा उनीमाथि अनुसन्धान गर्न पक्राउ गरिएको हो। अर्थमन्त्री पौडेलले विभिन्न व्यक्तिको नाममा केही सम्पत्ति बार्गेनिङ पनि गरेको हुन सक्ने अनुमान छ। अनुसन्धानमा संलग्न अधिकारीले गरेका छन्। भट्टको अर्थमन्त्रीको तहबाट लाभ दिलाउने काम गरेको केही लेनदेन बाँकी रहिरहँदा जेनजी आन्दोलनमा भएको देखिएको ती अधिकारीले बताएका छन्। त्यसका आधारमा उनलाई पक्राउ गरेको अनुसन्धानमा खुलेको छ। स्रोतका अनुसार पौडेलले अनुसन्धान भइरहेको जानकारी पाएपछि केही सरकारी अधिकारीलाई टेरेर फस्टाउने प्रयास पनि गरेका थिए। यो कुरा प्रधानमन्त्री कार्यालयसम्म पुग्यो। अनुसन्धानमा संलग्न ती अधिकारीले भने त्यसपछि रासपाको महाधिवेशनमा सहभागी हुन चितवन पुगेका प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार 2 घण्टाभित्र पौडेललाई पक्राउ गर्न निर्देशन दिएका थिए। सोही निर्देशनका आधारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुर्खेत स्थित प्रहरीलाई पत्रचार गर्यो। पौडेल एमालेको आन्तरिक चुनाव समीक्षा एवं संगठन पुनर्गठन कार्यक्रमका लागि आइतबार सुर्खेत पुगेका थिए। सोही समयमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको थियो। कर्णाली प्रदेश प्रहरी प्रवक्ता वरिष्ठ उपनिरीक्षक सन्तोष सिंह राठौरले पौडेललाई गाडीबाटै काठमाडौँ लगिएको बताएका छन्। अपराह्न साँझ 5 बजे पक्राउ परेका थिए। पौडेललाई नेपालगञ्ज जहाजबाट पठाउने तयारी गरे पनि उडानको समस्या नभ्याउने भएकाले गाडीबाट लगिँदै गरेको उनले जानकारी दिएका छन्। सरकारले विभिन्न आर्थिक आपराधिक विरुद्ध भट्ट र शङ्कर समूह, इन्फिनिट होल्डिङ र रिइन्सुरेन्स, हिमालयन रिइन्सुरेन्सका सञ्चालकहरूलाई विभिन्न व्यापारिक विरुद्ध 28 जेठमा एक दिन 3 अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला अदालत काठमाडौँमा धितोपत्र कसुरमा 81 र बिमा कसुरमा 42 जना विरुद्ध पनि मुद्दा चलाइएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा 39 जना विरुद्ध विशेष अदालत र बैंकिङ कसुरमा 4 जना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा चलाइएको हो। अब कसरी जाने भन्ने कुरोमा उनीहरू अक्क न बक्क।
परेका छन्। शङ्कर समूहका अध्यक्ष शङ्करलाल अग्रवाल तथा उपाध्यक्षद्वय सुलभ खरेल र साहिल अग्रवाल र इन्फिनिट होल्डिङका अध्यक्ष भट्ट विरुद्ध चारवटै कसुरमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले बीमा ऐन अन्तर्गतको कसुरमा 3 अर्ब 73 करोड 85 लाख 24,217 धितोपत्र ऐन बमोजिम कसुर 1 अर्ब 14 करोड 86 लाख 9,900 रुपियाँ बिगो माग दावी गर्दै मुद्दा चलाएको छ। विशेष अदालतमा दायर गरिएको सम्पत्ति शुद्धिकरणमा मनी अलाउडिङ मुद्दामा भट्ट र सुलभ अग्रवाल लगायतका 39 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता भएको छ। यही कसुरमा पूर्व अर्थमन्त्री पौडेल पनि अनुसन्धानको दायरामा तानिएका हुन्। उनले मध्यस्थान गरेको भन्ने विवरण व्यापारिकहरूकै बयानबाट खुलिसकेको छ। अनुसन्धानमा संलग्न ती अधिकारीले भने एमालेका उपाध्यक्ष समेत रहेका पौडेल 31 असार 2081मा आठौं पटक मन्त्री बनेका थिए। 5 पटक अर्थ मन्त्रालय सम्हालिसकेका पौडेल एमालेबाट पटक पटक मन्त्री बन्ने एमालेका नेतामा पनि पर्दछन्। पहिलो पटक 2072 कार्तिक, दोस्रो पटक 2077 असोजमा उनी अर्थमन्त्री बनेका थिए। त्यस्तै दोस्रो पटक 2078 जेठमा, चौथो पटक 2079 पुसमा उपप्रधान सहित अर्थमन्त्री बनेका थिए पौडेल। पछिल्लो पटक असार 2081मा अर्थमन्त्री बनेका हुन्। पौडेल पहिलो पटक 2053 चैत 12देखि 54 असोज 10सम्म युवा खेलकुद तथा संस्कृति मन्त्री समेत बनेका व्यक्ति हुन्। 65 भदौदेखि 66 जेठ 7सम्म पनि उनी दोस्रो पटक मन्त्री बन्दै जलस्रोत मन्त्रालय सम्हालिसकेका व्यक्ति हुन्। उनले विभिन्न काण्डहरूमा पैसा लुटेको, पैसा आफ्नो पक्षमा पारेको र अब जसरी पनि आफूले व्यापारीहरूलाई काम अर्थात् सहुलियत दिएको र त्यो व्यापारी मार्फत पैसा औँसेलेको भन्ने पनि अब विष्णु प्रसाद पौडेललाई मुद्दा लागेको छ। सम्भवतः उनी जेल जान सक्ने सम्भावना निकै भच्चुर मात्रामा देखिएको छ। अब लागौँ रासपा महाधिवेशनतर्फ। रासपा महाधिवेशन प्रतिनिधि विवाद टुङ्गियो। बन्द सत्रको अन्तिम तयारीमा रासपा देखिएको छ। महाधिवेशन प्रतिनिधि विवादका कारण रोकिएको रासपाको बन्द सत्र अब सुरु हुने भएको छ। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटी र भूपदेव शाहले निर्वाचन केन्द्रीय समिति तथा असन्तुष्टि पक्षहरूसँग छलफल गरेर विवाद टुङ्गोमा पुर्याएका हुन्। महामन्त्री भूपदेव शाहका अनुसार अबको 1 देखि 1.5 घण्टाभित्र बन्द सत्र सुरु गर्ने तयारी भइरहेको छ। छलफलमा सहभागी एक नेताका अनुसार महाधिवेशन प्रतिनिधिको नाम दोहोरिएको विषयमा समेत टुङ्गो लगाउने काम सकिएको छ। चाँडै दर्ता रजिस्ट्रेसन खुलाउने तयारी भइसकेको बताइएको छ। महाधिवेशन प्रतिनिधिहरूको विवाद समाधान भएपछि बन्द सत्र सहभागी हुनेको संख्या करिब 38 देखि 4000 पुग्ने अनुमान गरिएको छ। रासपाका महामन्त्री कवीन्द्र बुर्लाकोटीले उम्मेदवारी दर्ता, दाबी विरोध लगायतका कामहरू साँझसम्म सकिने र मतदानको काम पनि आजै सुरु हुने जानकारी दिएका हुन्। उनले भने बन्द सत्रको प्रतिवेदन सत्रपछि निर्वाचन आयोगलाई हस्तान्तरण हुन्छ। आज बेलुका नै मतदानको काम सुरु हुने सम्भावना पनि छ। उम्मेदवारी दर्ता, दाबी विरोध, मतदाता नामावली लगायतका काम बेलुकासम्म सकिनेछ। त्यसपछि भने रासपाले आफ्नै तरिकाले तलदहल गरेर अगाडि जानुपर्ने बताएको छ। रासपा महाधिवेशन सभापति र केन्द्रीय सदस्यहरूको मतदान आजै बेलुकी जसरी पनि टुङ्ग्याउने र पर्सिसम्म महाधिवेशन सक्ने रासपाले अगोट अठोट लिएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि राष्ट्रिय परिचय पत्रको विदेशी ठेक्का रद्द, सरकार आफैले छाप्ने निर्णय गरेको छ। हो दर्शक महानुभावहरू, यति बेला सरकारले आफ्नै एक्सनमा काम गरिरहेको छ। सरकारले राष्ट्रिय परिचय पत्र छपाईसहित सूचना प्रणालीको व्यवस्थापन र मर्मत सभारका काममा आफै गर्ने भएको छ। यसअघि विदेशी कम्पनीहरूको सहयोगमा राष्ट्रिय परिचय पत्रका लागि व्यक्तिको विवरण सङ्कलन, त्यसको व्यवस्थापन, भण्डार लगायतका परिचय पत्र छपाइएको काम हुँदै आएको थियो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको सहयोग तथा मर्मत NIDMS support and मेन्टेनेन्सका लागि आह्वान गरेको ठेक्का रद्द गर्दै ती काम आफैले गर्ने जनाएको हो। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सहयोग लिने जनाइएको छ। विभागका सूचना अधिकारी तथा निर्देशक निराजन श्रेष्ठले 25 वैशाखमा सूचना प्रकाशित गरेर ठेक्का रद्द गरेको बताएका छन्। विभागले सूचना जारी गरेर राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको मर्मत सम्भार र सहयोगका लागि आह्वान गरिएको परामर्श सेवाको खरिद प्रक्रिया रद्द गरिएको जनाइएको छ। सार्वजनिक खरिद ऐन 2063 को व्यवस्था अनुसार ठेक्का रद्दको निर्णय लिएको सूचना उल्लेख छ। ठेक्का प्रक्रिया फ्रान्स, मलेसिया, दुबईका 3वटा अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनीहरू सहभागी थिए। खरिद ऐन दफा 26 र 36 को उपदफामा बोलपत्र प्रभावगृह गरेर काम गरेको थियो भन्ने कुरामा पनि सबैले जानकारी लिएको छ। यी सबैलाई क्यान्सल गरेर अब जसरी पनि सरकारले नै काम गर्ने प्रतिबद्धता बालेन्द्र शाहले जनाउनु भएको छ। अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। सम्पत्ति छानबिनको मागमा अझै पनि अडिग छु जनार्दन शर्मा। पूर्व मन्त्री जनार्दन शर्माले सम्पत्ति छानबिन हुनुपर्छ भन्ने आफ्नो निचोडमा कुनै परिवर्तन नभएको बताएका छन्। शर्माले मङ्गलबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै आफूले सम्पत्ति छानबिनको विषय विगतमा संसद र पार्टी दुवै ठाउँमा उठाएको भन्दै अहिले पनि त्यसमा दृढता रहेको उल्लेख गरेका छन्। साथीहरू, सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले स्वतन्त्र पार्टीको विषयमा पनि विषय उठाउँदै आएको हुँ, त्यसमा म अहिले पनि अडिग छु भन्ने कुरो फेसबुकबाट उनले जानकारी दिएका छन्। साथै उनले आफ्नो भनाइसँग सम्बन्धित विषय जोडेर भ्रम फैलाउने प्रयास भइरहेको भन्दै त्यसप्रति दुःख व्यक्त गरेका छन्। तर सरकार नै यसको विषय बनाई भ्रम सिर्जना गर्ने उद्देश्य राखेर गरिने मिडिया ट्रायलप्रति दुःख व्यक्त गर्दछु शर्माको भनाइरहेको छ। तत्कालीन माओवादी केन्द्र परित्याग गरेर हाल शर्मा प्रगतिशील लोकतान्त्रिक पार्टीको संरक्षक समेत बनेका छन्। अहिले उनको अवस्था त्यही रहेको छ। उनी पहिला भन्दा अहिले शक्तिशाली भने छैनन्, तर उनले यस्तो भनेर जानकारी दिएका छन्। अब लागौँ आज सुनचाँदीको मूल्य के कसरी चलिरहेको छ त। हो, हामी देख्न सक्छौँ यति बेला नेपाली बजारमा मङ्गलबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य 1600 रुपियाँ घटेको हो। महासङ्घले सार्वजनिक गरेको सूची अनुसार आज छापावाला सुन प्रति तोला 2,78,100 रुपियाँ कारोबार भएको छ। सोमबार छापावाला सुन प्रति तोला 2,88,700 रुपियाँमा कारोबार भएको थियो। त्यसै गरी आज चाँदीको मूल्य पनि घटेको छ। महासङ्घका अनुसार चाँदी प्रति तोला 4590 रुपियाँमा कायम भएको छ। अघिल्लो दिन चाँदी प्रति तोला